नमस्ते सम्पूर्णलाई, अलरेस मिडियाको तर्फबाट म राजु थापाको भिडियो हेर्नु होला। आफै अनुमान लगाउनुहोस्, डाक्टर आलिया, डाक्टर आलियाका मम्मी, डाक्टर आलियाका भाइ र सुरेस लामा एकसाथ एउटा मञ्चमा छन्, जहाँ अलरेस फ्यामिलीकै मिना लामाले आफ्नो छोरीको विवाहमा आएका पाहुनालाई बिदाई स्वागत पनि गरिरहेकी छिन् भने बिदाई पनि हुने कार्यक्रम भइरहेको छ। हेर्नु होला भिडियोमा एकै फ्रेममा हुनुहुन्छ डाक्टर आलिया, डाक्टर आलियाको मम्मी, डाक्टर आलियाको भाइ र सुरेस लामा। सायद फोटो देखेर त तपाईँलाई पनि अजिब लाग्न सक्ला, तर नझुकिनुहोस्, यो भर्खरै चितवनको भिडियो सार्वजनिक भएको सामाजिक सञ्जाल बाहिर आएको छ र आज नै सायद यो भिडियो हेर्दा डाक्टर आलिया सहितको परिवार आज चितवनबाट बिदा भएर काठमाडौँ सायद कतै प्रस्थान गर्दै हुनुहुन्छ, सायद काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ। आजबाट चितवनबाट बिदा लिनुभएको यहाँबाट देख्न सकिन्छ। पक्कै पनि कतिलाई के भइरह्यो होला, कतिलाई कस्तो लागिरह्यो होला, कतिजना कन्फ्युजनमा हुनुहुन्छ होला, कतिलाई यो के भइरहेको छ, यो के हो बुझ्न नसक्नु भएको होला। तर न जो देखता है वो होता नहीं, जो होता है वो दिखता नहीं, यो सचमा साबित भएको छ जुन आज अहिले हामीले देखिरहेका छौँ। आगामी दिनमा पनि पक्कै पनि यहाँबाट सहजै अनुमान लगाउन सकिन्छ अलरेस सकिएको छैन। अलरेसका आइडल द्वयले लाइभबाट एउटा सोसियल मिडियाको प्लेटफर्मबाट अलरेसको सकिएको घोषणा गरे पनि अलरेस सकिएको छैन भन्ने सहजै म्यासेज यो भिडियो फोटोहरू र हालैको अहिलेको जम्का भेटबाट आइडल द्वयको साथमा देखिएको यो जम्का भेटबाट पत्ता लगाउनु म सहजै अनुमान लगाउन सकिन्छ। अलरेस, अलवेज अलरेस र अलरेस एउटा नाम हो, ब्रान्ड हो, यो सकिने पनि छैन र यो हट्ने पनि छैन र कहिले सकिने पनि छैन। र एउटा कुरा, प्यार कहिले पनि फेक हुँदैन र प्यार कहिले पनि झुट हुँदैन। हुन्छ त मान्छे हुन्छ, हुन्छ त झुट हुन्छ त मान्छे हुन्छ, फेक हुन्छ त मान्छे हुन्छ, तर प्यार कहिले पनि फेक हुँदैन। यो एउटा गतिलो म्यासेज पनि हाम्रो अगाडि हामीले पाएका छौँ। पक्कै पनि डाक्टर आलिया सुरेस लामालाई एकसाथ देख्दाखेरि फ्यानहरू खुसी नहुने त कुरै पनि भएन, को न खुसी नहोला र कतिजना दुखी पनि हुन सक्नुहुन्छ जसले यो अलरेस यो जोडीलाई पहिलेबाटै देख्न चाहेको थिएन र कहिले टुटाउनलाई हर सम्भव कोसिस गरेको थियो। ती व्यक्तिहरूलाई यो देख्दा जलन हुन सक्छ र अझै पनि फेरि छलबलाउन सक्छन् र भन्न सक्छन् यो एउटा केहीको लागि गरिएको एउटा हुन सक्छ भनेर आरोप अहिले पनि सुरु भइसकेको छ। तर यथार्थमा यो एउटा त्यो समर्थकहरूलाई एउटा म्यासेज हो र तपाईँहरू आश नमान्नुहोस्, तपाईँहरू गलत नबन्नुहोस्, तपाईँहरूको नजिर गलत नबन्नुहोस्, तपाईँहरू सधैँ सकारात्मक हुनुहोस्। हामी सधैँ साथमै छौँ, हामी सधैँ अगाडि बढ्नेछौँ र अन्ततः कालान्तरसम्म हामी यसलाई मर्न दिनेछैनौँ। अलरेस सधैँ रहनेछ भन्ने एउटा यो गतिलो मेसेज हो जसलाई देखेर अन्य जो चाहन्न थिए उनीहरूको अगाडि त यो त अब गरम मसलै बनिहाल्यो होइन, त्यसमा कुनै पनि फरक पर्दैन। आफ्नो लक्ष्य, आफ्नो बाटो र आफ्नो वे के हो त्यो नछोडिकन हिँड्नुपर्छ। अरूले के भन्छ, कसले के भन्छ फरक पर्दैन। जस्ट जे होस्, अब कोही पनि कन्फ्युजन नहुनु होला। जुन बिग सरप्राइजको रूपमा हामीलाई, जुन हाम्रो अनएक्सपेक्टेड रूपमा हामीले देख्न पायौँ, जुन हामीले अहिले देखिरहेका छौँ, रियालिटी पनि हो। हस् त आजलाई यति नै, फेरि पनि तपाईँहरूको सामु उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनु होला। हस् त, धन्यवाद, नमस्ते।